खोर्सानीको धुलो, कोदोको धुलोसँग। मुला, मुला र जान्ते मुला है, दुई थरी। नुन, ढिके नुन, लसुनको धुलो, मैले धुलो नै युज गर्ने भएँ है। कालो, त्यसपछि अदुवाको धुलो, अनि त्यसपछि जिरा र धनियाँको धुलो थोरै, त्यसपछि खोर्सानीको धुलो, यता पनि पिरो छ।
त्यसपछि हालेँ थोरै सुपको साग। त्यसपछि हालेँ थोरै खोले साग। जग्गा देखाएको यस्तो भयो कि खोले साग। माथि थोरै पानी हालौँ। अब यसलाई मजाले पकाऊँ। यस्तो ग्रेभी किन बनाएको भन्दाखेरि यसलाई कोदोको ढिँडोसँग च्याप्प चोप्दै कर्लक्क खाँदै, च्याप्प चोप्दै कर्लक्क खाँदै गर्ने हो क्या। त्यही भएर नि यस्तो बनाएको छु। यहाँ धनियाँ पनि हाल्नु पऱ्यो भनेर गरेको, कटहरी हाल्ने हो है हुन त, त्यही पनि धनियाँ पनि छँदैछ, अब किन हो भनेर। अब यो रेडी भयो है। ला पाक्यो मेरो तरकारी। ल पाको। अब म ढिँडो पकाउँछु। ढिँडोको बान।